केटाहरू बताएको। ट्याक्कै हाम्रो बुवाले हामीलाई यहाँ भव्य स्वागत गरिदिनु भयो।
जे मिल्छ उहीमा खुसी हुनुपर्छ।
गयो गयो, लाउड हेर न लाउडमा भिडियो हेरिरहेको छु, ट्याक्क देखेर आएको कि उसले पनि देखेछ। ल ठिक छ, सन्चै हुनुहुन्छ?
एकदम।
ल सो केटा आज चाहिँ ट्याक्क स्याटरडे पनि हामी चाहिँ टक्क पारामा आज दोस्तहरू ट्याक्क बल्ल भेट भएर अनि यहाँबाट अहिले नदीपुरतिरबाट निस्किसकेको अवस्था। हाम्रो दुईजना दोस्त अगाडि गए अनि सौर्य दोस्त र अर्को मामा चाहिँ एकछिनमा आउनुहुन्छ, उता अगाडि भेटिन्छ। हामी चाहिँ यो के अरे यता माथि कस्तो नामै भन्न आएन, महेन्द्र गुफा, सरी महेन्द्र गुफा छ नि त, महेन्द्र गुफाबाट चाहिँ हल्का माथितिर यसो यत्तिकै चिल हान्नको लागि भनेर निस्किनु लाग्यो। आज सायद भ्लग के हुन्छ थाहा छैन, तर पनि इन्ट्रो हानिदिन्छु। हेलो एन्ड नमस्ते एभ्री वान, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि ठिकठाकको साथमा चाहिँ आज नयाँ भ्लगको साथ उपस्थिति भइसकेको अवस्था। प्योर नेपाली हानिदिउँ न त होइन। अनि यो केटाहरू त चल्दै छन् केटाहरू, हामी पनि चल्दै हान्यौँ न होइन। सो त्यही हो, यो के कस्तो हुन्छ हेरिदिइराखौँ। हल्का हल्का बिच बिचमा हाम्रो कन्टेन्ट आउन सक्छ, आयो भने म अगाडि राखिहाल्छु होइन। त्यही हो, अहिलेलाई चाहिँ टक्क पारामा निस्क्यौँ। अनि यो खासै मेरो टाइमिङ पनि मिलिरहेको छैन आज भोलि, भ्लग पनि त्यस्तो त्यस्तो भइरहेको मेरो युट्युबभन्दा धेरै फेसबुकतिरै राम्रो छ नि त। अनि त्यो भएको भएर मैले खासमा मेन फोकस चाहिँ फेसबुकतिरै दिइरहेको, तर त्यसको भनाइ चाहिँ यो होइन कि मैले उता युट्युब चाहिँ छोडिदिएँ भन्ने कुरा होइन। युट्युबमा पनि भइरह, तर युट्युबमा चाहिँ अलि सपोर्ट दिनु पऱ्यो क्या केटा हो, सपोर्ट हजुर होइन त नि। यो के छ र मौलान के छ र, दुई दिनको जिन्दगी घुमौँ फिरौँ रमाइलो गरौँ। राइडर यो सही मजा, सही मजा। ल तल केटा तल।
ए मलाई राइडिङ भनेको ब्युटिफुल हो रे कि।
तल यता। ए फक,
होइन क्या बाटो छैन।
बाटो रहन्छ केटा, बाटो रहन्छ। अरे
फेरि उयो पुनः पऱ्यो।
केटाहरू बताएको। ओ गाइस साइड दिनुहुन्छ भने दिउँ न यार दाइ, लास्ट धुलो भयो, लास्ट धुलो, औडै धुलो भयो दाइ यार, के गर्नु यार दाजु। ओहो बाटै रहेनछ नि त यार, बाटो ठिस रहेछ, धुलो धेरै खाइयो यार।
दोस्त पानीबाट हान्नु पर्ने के?
कहाँ ए हो
यहाँ मैले हान्ने।
ए जाम जाम यतै हो भाइ, लोकल है लोकल लोकल। यहाँबाट चाहिँ कता हो? कुकुरले ठिस हानेको यार। ल अहिले चाहिँ हामी यहाँबाट फेरि निस्किन लाग्यौँ।
फेरि फर्केर तलतिरै जाने रे। ल केटाहरूले अब उतै बोलाइदिए। ल केटा, त्यही अहिले हामी फेरि यहाँबाट फर्क्यौँ। अब ट्याक्क सौर्य दोस्त पनि तल आइसक्यो रे। सौर्य दोस्तलाई चाहिँ ट्याक्क पिकअप गरिन्छ अनि अब उसले भनेको लोकेसनतिर चाहिँ चल्दै साथिनु पर्ने हुन्छ। हाम्रो केटाहरूको भेट यसरी हुन्छ केटा। मिटअप, खतरा मिटअप के। के छ केटा हो? झर न झर न, त्यही भएर स्याट्ट घुमाइदिएको कि। ल सर्ट भिडियो सौर्य दोस्त, हाम्रो नयाँ दोस्त विकास भाइ। ल कता हो त नि जाने? ल चल्दै हानिदिउँ न त यहाँबाट टक्क केटा। आमामा, सही हो। ल केटाहरूको दामी रेस हेर्नुपर्छ अब। केटाहरू रेस हान्नुहुन्छ अब। ए केटाहरू एनएस भर्सेस एनएस भइरह। म चाहिँ ट्याक्क पछाडि भिडियो बनाइदिएर आऊ। केटाहरूसँग जोरकोतर हुन सकिन्न। केटाहरूमा एक बटार्यो भने कहाँ पुगिदिन्छ होइन? त्यही हो। ल म चाहिँ ट्याक्क पछि पछि जान्छु, भिडियो बनाइदिन्छु केटाहरूको। बाटो यस्तै पऱ्यो यार, दामी रेस हान्छन् केटाहरूले भनेर पछि पछि आइदिएको। बाटोले ठिस हानिसक्यो अहिले चाहिँ। पछि पछि म त धुलो खानै पऱ्यो क्या यार। त्यही हो, आजको भिडियो चाहिँ यस्तै भइरह दामी। ठाउँ पनि थाहा छैन यार कहाँ हो कहाँ हो। सही हो सही हो सही हो। गयो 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 गयो। सही हो सही हो सही हो। ल हामी हान्यो केटा, हान्यो हान्यो हान्यो। चलपल पोखराको चलपले। टर्निङमा फेरि मलाई गाह्रो छ नि त, मेरो टायर ठिस छ। तर यतिकोमा त केही हुँदैन कि, जस अरू टर्निङहरूमा चाहिँ। सही हो सही हो। ल आजको भिडियो चाहिँ फुल खरामा क्रेजी भिडियो भइरहेको केटा। भ्लग चाहिँ आउँछ, ढुक्क आउँछ यतिको भएपछि। लास्ट क्रेजी क्रेजी भयो क्या हामी त। पिआरएस हो, भेट भइदिउँ न दाइसँग। ए भिडियो हेरिरहेको छु, ट्याक्क देखेर आएको कि उसले पनि देखेछ। ल ठिक छ, सन्चै हुनुहुन्छ?
एकदम।
ल ठिक छ दाइ। ल
मेला थियो नि, मेलामा आउनु।
त्यही हो, यहाँ चाहिँ हाम्रो अब पिआरएस भ्लग दाइसँग भेटघाट भयो होइन। अनि अब फेरि हामी हाट निस्किन्छौँ। गयो गयो, लाउड हेर न लाउडमा। आज सौर्यसँग पनि बवाल हुने भयो यार। सौर्यसँग वाइल्ड पारामा हिँड्तिर आज म लाभा। सही हो सही हो सही हो, गयो गयो दोस्त। ए बिस्तारै हिँड क्या, म भेटाउन सक्दिनँ तिमीलाई। सही हो सही हो सही हो, चल्यो। बाटै यस्तै ठिस ठिस छ, दोस्त सँगसँगै हिँडौँ भनेको दोस्तमा अगाडि भागिदिइहाल्छन्। ए धुलो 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 उडायो, गाह्रो पर्यो। हाम्रोहरू केटाहरू पनि पछाडि आइरहेछन्। रमाइलो भएको जे होस्। आजको भिडियो अनएक्सपेक्टेड भयो क्या, एक्कासी चल्दै छोइदियो। जान चाहिँ म भिडियो कतै बनाउन चाहिँ जान्छु भनेर भनेको थिएँ, तर यता सौर्यसँग यसरी आइन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। ओइ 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 डेन्जरै धुलो उडाइदियो यार, फेरि धुलो खानुपर्ने भयो मैले। यताबाट जानु पर्यो यार, त्यताको लेनबाट धुलो उड्यो धेरै। कता हो?
थोरै माथि तेल पुग्छ होला नि, थोरै माथि डाँडामा जाउँला होइन, भ्लग छ नि यता हेर न, अब केटाहरू यहाँमा आउँछन्, हामी अघि अघि कस्तो धुलो खिलाउनु पर्छ ल केटाहरूलाई, केटाहरूलाई धुलो खिलाउनु पर्छ।
पुग्छ पुग्छ। हुन्छ। ओके ओके, दामी पारामा। तेल त छ, ढुक्क हो। ल हाम्रो प्लान चाहिँ केटाहरूलाई धुलो खाने खुवाउने प्लान भयो है केटा हो।
मामाहरूलाई नै आउनु तिमी केटाहरूलाई रोक्छु म यहाँ।
ल एउटा हाम्रो बाटै नदेखेपछि कहाँ हुन्छ यार केटा हो। अफरोडमा यस्तो वाइड हानिदिएर हेर न कहाँ पुग्यो कि खोइ, धुलो देख्दैन केटाहरूको त, म त धुवा देख्दैन। हट औडै केटाहरूको रेसको भिडियो बनाइदिउँ भनी सोचेको, ल हेर न खोइ केटाहरूै छैन। ल हेर न यार कहाँ गयो कहाँ गयो केटाहरू त, वाइल्ड कुदाइदियो नि त यार। आमामामा। हट। सो त्यही हो, जे होस् आजको भिडियो पनि रमाइलो भयो केटा। केटाहरूको भिडियो चाहिँ बनिदिन्छु भनेको के यार पाएन, केटाहरू डेन्जर रेस हानिदिए अफरोडमा। कहाँ पुग्यो खै, देख्दै देख्दैन, देख्दै देख्दैन म त यार। सही हो सही हो, यतिको राइडर चाहिँ हुन पर्यो। राइडर पनि पागल राइडरहरू छ क्या हाम्रो त, पागल राइडरहरू छ केटाहरू। म त मा कहाँ यार लाभा भाइ दुई बिस्तारै जान्छु। अहिले यिनीहरूले फेरि आछ पछि भनेपछि फेरि रोक्छ क्या केटाहरूले। रोक्यो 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 रोक्यो। म आउँदिनँ तिमीहरूको पछि, यत्रो नि आउँदिनँ।
डबल रोड त नसकिँदो रहेछ बा।
औडै यार, औडै धुलो खुवाइ खायो नि यार।
होइन मलाई भन्थ्यो नि त डबल लोडमा त सकिन्न कि जति गरे नि अफरोडमा त।
डबल लोडमा त गाह्रै हुन्छ, त्यहाँमाथि अफरोड।
एउटै एउटै सिसीको बाइक अनि मैले जसरी पनि पावर बढिहाल्छ नि यो सिङ्गलमा।
मामा कता गए? ओए सही रहेछ ल, यहाँबाट भिडियो चाहिँ दामी देखिने रहेछ है। इलो धुलो त बाइकमा त।
अघिल्लो पालि
ल टक्क हाम्रो चाहिँ अहिले यहाँ माथि डाँडामा आएर
भन्छु के
1 2
भिडियो सुट भइरह, ट्याक्क घोडाहरू सबको उता उता छ।
यो मान्छे को होला यति राम्रो यार?
यो मान्छे को होला यार यति राम्रो? बाबु तिमी मान्छे राम्रो हो कि चस्माले राम्रो बनाएको हो कि कपालले राम्रो हो कि तिम्रो यो जिउडालै त्यस्तै हो बाबु?
यो मेरो कपालले राम्रो देख्यो यार।
जिरो फिगरमा किन हो तिमी यति राम्रो? आहा यता फर्क्यौ न बाबु, नलजाउ न तिमी।
एकदम हाँसो लाग्यो यार। अब के भन्ने है, यस्तै छ डाँडातिर होइन, त्यही हो।
ए हजुर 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 सर, ए ल
के खान आउँछ नि ढाडतिर? के खान आउँछ?
के खाना नि यार, यतिकै भिडियो बनाउने यार, हामीलाई कसले छिक्छ र होइन।
हो त नि। अनि सो त्यही हो, हामी यहाँ आइयो। अब केटाहरूले धुलो वाइल उडाइदियो। अनि त्यो मेरो ऊ के अरे हेलमेट माउन्ट चाहिँ अर्कोवाला सेट गरेको थिएँ मैले, त्यसले गर्दाखेरि के भएको भिडियो चाहिँ कट भएको भइगयो। अफरोडमा दामी भिडियो बनाइदिउँ भनेको दुईजनाको के अरे एनएसको दामी रेस परिरहेको छ, तर भिडियो चाहिँ बनाउन पाइएन। सो त्यही हामी यहाँ आइछौँ अहिले चाहिँ, एकछिनपछि फर्किनु पर्ने हुन्छ।
यही दामी भ्यू चाहिँ दामी देखिरहेछ अर्मलाकोट। तलै हाम्रो पोखरा भइहाल्यो। अर्मलाकोटको डाँडामा पनि गएर भिडियो चाहिँ बनाउने नै छौँ। अनि चाहिँ म ओन्ली वान पिस पोखराको सौरे। ल
दाइ
त्यस्तै छ केटा, कपाल सपाल काटेर चिक्ना भएर आएको होइन। ओके छ त नि होइन।
हो ल दामी भिलेजमा आइसकेको अवस्था अहिले। ट्याक्क यहाँबाट यता चल्दैछ हुन्छ, एकछिन यतातिर बसिन्छ दामी पारामा, अनि निस्किन्छ केटा। त्यही हो। ल ल सही छ है यतातिरको भाइब्स चाहिँ। ल केटा दामी। अहिले चाहिँ हामी यहाँ माथि कोटतिर जाँदैछौँ र हाम्रो यहाँको एकजना बुवाले चाहिँ हामीलाई गाइड गरिराख्नु भएको छ। हामी उहाँको पछि पछि ट्याक्क पारामा। माथिबाट चाहिँ गाउँ पनि देखिन्छ अरे, गाउँ पनि हेर्नुपर्छ गाइज होइन।
ओ पर्दा
त्यही हो। ल ऊ यहाँ माथि रहेछ मन्दिर चाहिँ, गाउँ चाहिँ यता तलतिर छ।
यो चाहिँ हाम्रो टी20 सफारीको ठाउँ हो यो चाहिँ।
हो सही हो। ल मन्दिर चाहिँ यहाँनिर रहेछ कोट। गाउँको कुरा गर्दाखेरि चाहिँ गाउँ चाहिँ यता है गाइज, सही छ, दामी रहेछ। ल
त्यसमा नयाँ ठाउँ मलाई नि वाउ लाग्यो फर्स्ट टाइम आउँदाखेरि।
ट्याक्क हाम्रो ए बुवा
कालो स्यातो हाम्रो फेभरेट हो।
एकदमै। ल ट्याक्क हाम्रो बुवाले हामीलाई यहाँ भव्य स्वागत गरिदिनु भयो।
जे खुसी हुन पर्छ अरे कि
अनि टक्क पारा म फोन पनि भर्खर चार्ज गरेँ।
होइन र?
अहिले हामी यता बुवाको घरमा छौँ। यो रमाइलो भइरह। टक्क घर पनि दामी पारामा छ होइन। सो त्यही हो। ल केटा हामी टक्क बुवासँग अब भिडियो खिच्दै हामी यहाँ बसेर चिया खुवायौँ। बुवाले मिठो चिया खुवाउनु भयो होइन, जस रमाइलो भयो व्यक्तिको होइन। हामी यहाँ आएपछि दाइले बुवाले चाहिँ ट्याक्क नाति यहाँ आऊ भन्दै हाम्रो मेरो नाति जस्तो रहेछौ भनेर ट्याक्क हामीलाई ल्याएर घरभित्र बसालेर चिया सिया खुवाउनु भयो। अनि टक्क पारामा अहिले चाहिँ हामी यहाँबाट निस्किन्छौँ। उहाँ केटाहरूले त्यो के भन्छ मलाई चाहिँ थाहा छैन, त्यो लगाउने रे बुवाले लगाइदिँदै हुनुहुन्छ। ल सौर्य दोस्त, सौर्य दोस्त आम्बो सही हो। ल सही हो।
चस्मा ल्याउ त दोस्त।
ल ल हामी बुवासँग पनि बिदाई हुन लागेको अहिले चाहिँ।
होइन कहाँ के हुन्न हाम्रो लागि।
ल बुवाले फेरि आउनु भन्नुभयो, हामी कन्ट्याक्ट लिएर निस्क्यौँ यहाँबाट, फेरि आउँछौँ बुवा भनेर यहाँबाट निस्किसक्यौँ हामी चाहिँ।
फोल्टिया राख्नु फोल्टिया।
ल
यो भनेको त माया हो, यो भनेको माया हो, माया बुझ्नुभयो।
हो त्यस्तो गाह्रो पिरो केही नमान्नु बुवा, हामी फेरि आउँछौँ, फेरि भेटघाट हुन्छ हाम्रो। ल है बुवा, ल बुवा नमस्ते। ल हस् ल ल है।
नमस्ते, ल लाग्छ मैले।
जे होस् बुवा चाहिँ एकदम राम्रो सही हुनुहुँदो रहेछ, हामीलाई बोलाएर चिया सिया खुवाएर माथि पनि घुमाएर अनि सबै कुराहरू गर्नुभयो। यतिको चाहिँ मान्छे कहाँ पाउँछ हो यार होइन। सो त्यही हो। ल
गाउँको नाम पनि भन्नु न, आउँछ मान्छे।
ए हामी चाहिँ अहिले खासमा अर्मलकोट आएको केटा, त्यो चाहिँ मैले भिडियोमा पहिल्यै भनेको थिएन कि हामी सडनली एक्कासी हिँडेको, हामी कहाँ हिँडेको मान्छे कहाँ आइयो।
प्लान भयो
जस जे भए पनि रमाइलो रमाइलो भयो।
तर जहाँ आइयो राम्रो ठाउँमा आइयो कि।
ल हाम्रो भ्लगको एन्डिङ चाहिँ अब यहाँबाट हुन्छ टक्क पारामा। अब हामी झरिन्छ, चार्ज सार्ज पनि छैन, निस्क्यौँ हामी।
Thank you so much for watching.
Thank you so much for watching. आउँदै गर्दा के अरे यहाँ चाहिँ आउँदा हुन्छ टक्क पारामा अर्मलकोट भनेर दामी छ ठाउँ चाहिँ, गाउँ पनि राम्रो छ होइन।
ल बाई।
त्यही हो ल।